ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ། नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो त्रिरत्नाय। सर्वप्रथम त्रिरत्न र मेरा आफ्नै मूल गुरुलाई वन्दना गर्दै देश विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू र बुद्ध र शान्ति प्रेमीहरूलाई म टाशीतेलेक अर्थात् सुमङ्गलम टक्राउन चाहन्छु। र आज मैले यो सागा दावाको महिना सुरु हुन गएको हुनाले गर्दा सागा दावाको विषयलाई लिएर केही स्पष्ट पार्ने कोसिसहरू गरिरहेको छु। र सागा दावा कहिलेबाट सुरु हो भने सागा दावा मे 9 थर्सडेबाट सुरु भएको छ हुन्छ र नेपाली पात्र अनुसार 27 वैशाख 27 गते बिहेबारबाट सागा दावा सुरु हुन गइरहेको छ यसपालि। र यो सागा दावा यहाँले देख्नु र बुझ्नुभयो अनुसार सम्पूर्ण बौद्ध अवलम्बीहरूले विशेष गरेर पुण्यहरू आर्जन गरिरहने, कोरा गर्ने जस्ता विभिन्न पुण्यको कार्यहरू गरेको तपाईँले देख्न सक्नुहुन्छ। र यो किन सागा दावामा चाहिँ त्यसरी विशेष तरिकाले यसरी पुण्य मानेको छ भने यो सागा दावा भित्रमा चाहिँ बुद्ध शाक्यमुनिको जीवनसँग जुडेको छ र बुद्ध शाक्यमुनिले आफ्नो जीवनमा सर्वोत्कृष्ट तीनवटा लीलाहरू प्रदर्शन अर्थात् देखाउनु भएको महिना पर्न जान्छन्। र यसमा के के लीलाहरू प्रदर्शन गर्नुभएको थियो भने सागा दावामा बुद्ध शाक्यमुनि जन्मिनु भएको र त्यसै गरेर दोस्रोमा बुद्ध शाक्यमुनिले ज्ञान प्राप्त पनि सागा दावाभित्र नै गर्नुभएको थियो, बुद्ध त ज्ञान प्राप्त गर्नुभएको। र त्यसै गरेर बुद्ध 81 वर्षको उमेरमा अनि परिनिर्वाण अर्थात् निदान पनि सागा दावाभित्र नै प्राप्त गर्नुभएको हुनाले गर्दा सागा दावालाई तीनवटा लीला एकै ठाउँमा चाहिँ यसरी पढ्नु भएको हुनाले गर्दा यो महिनालाई एकदमै विशेष र पुण्य महिना मानिन्छन्। र जन्मको कुरा गर्नुपर्दा अनि बुद्ध शाक्यमुनिको बुद्ध जयन्ती यसपालि 2068औँ बुद्ध जयन्ती नेपाली पात्र अनुसार यसरी हामीले मानेको छ भने यसमा अलिकता बुद्ध जयन्ती मान्ने तरिकामा बौद्ध पात्र र नेपाली पात्र अलिकता फरक आउँछन्। यसपालि दुवै सागा दावामा सँगै परेको छ, सागा दावा आफैभित्र एउटै महिनामा, तर डेट अलिक फरक छ भने। तर अरू बेला सागा दावा बौद्ध पात्रभन्दा 20-25 दिन चाहिँ अगाडि पर्न जान्छन् बुद्ध जयन्ती नेपाली पात्र अनुसार चाहिँ। किनभने यो पात्रहरू चाहिँ एउटा चाहिँ जुनको त्यो चलबलबाट जुन नक्षत्रबाट बनाएको पात्र हुन्छन्, त्यसलाई चाहिँ लुनर क्यालेन्डर भनिन्छन् भने अर्को चाहिँ घामको चलपलबाट सूर्यको चलपलबाट बनाएको पात्रलाई चाहिँ यसलाई चाहिँ सोलर क्यालेन्डर भनेर यसरी दुईटा पात्रहरू भनेको छ। र त्यो पात्रहरूमा अलिकता बुद्ध जयन्ती पनि मनाउने समय अलिक फरक हुन्छ, अन्तिममा गएर फेरि यो यसको गन्तव्य एउटैमा पुग्न जान्छन्। र त्यस कारणले गर्दा बुद्ध जयन्ती मनाउनेको फरक पनि त्यस्तो आएको छ। र बौद्ध पात्र अनुसार र बौद्ध धर्म अनुसार बुद्ध शाक्यमुनि कहिले जन्मेको भन्ने कुरामा यसमा चाहिँ लुम्बिनीमा जन्मिनु भएको सबैले थाहा भएको कुरा हो। तर लुम्बिनीमा कहिले जन्मिनु भएको थियो भने बौद्धका केही विज्ञहरूले के बताउनु भएको छ भने यो सागा दावाको पूर्णिमाको दिनमा चाहिँ बुद्ध भगवान जन्मिनु भएको भन्नुभएको छ। र त्यसै गरेर केही विज्ञहरूले के भन्नुभएको छ भने पूर्णिमाको दिनमा जन्मिनु भएको होइन र पूर्णिमाको दिन सागा दावाको पूर्णिमाको दिनमा बुद्ध शाक्यमुनि आमाको गर्भमा प्रवेश गरेको भनेर यसरी बताएको छन्। र अहिले एकदमै बौद्ध पात्र, प्रख्यात बौद्ध पात्र भनेको खुनु लोथो, खुनु पात्र भनिन्छन्। इन्डिया लद्दाखको नजिक खुनु भनेका ठाउँका एउटा गुरुले चाहिँ यसरी ज्योतिषशास्त्र उनले गर्नुभएको छ, त्यो पात्र छन्। त्यसको बमोजिम अनुसार चाहिँ सागा दावाको 7 गतेमा बुद्ध शाक्यमुनि लुम्बिनी बगैँचामा जन्मिनु भएको भनेर यसरी चाहिँ उहाँले अलिकता गदे फरक गरेर यसरी सागा दावाभित्र नै बुद्ध शाक्यमुनि जन्मेको इतिहासहरू पाइन्छन्। र दोस्रोमा बुद्ध शाक्यमुनि 29 वर्षमा उहाँले दरबार त्यागेर अनि 6 वर्षसम्म निरन्तर रूपमा नरजना भन्ने बुद्धगयाको नजिक ठाउँमा चाहिँ यसरी उहाँले ध्यान बसेर 35 वर्षको उमेरमा उहाँ अनि बुद्धगयाको बोधिवृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो पनि सागा दावाको पूर्णिमाको दिनमा नै उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो पनि सागा दावाभित्र नै पर्न जान्छ। र तेस्रो चाहिँ बुद्ध शाक्यमुनि 81 वर्षको उमेरमा अन्तिम उहाँको जीवनको समय भनेको उहाँले कुशुनगरमा बिताउनु भएको र कुशुनगरमा उहाँले निधन अर्थात् बुद्धत्व ज्ञान के अरे परिनिर्वाण प्राप्त पनि उहाँ सागा दावाको पूर्णिमाको दिनमै प्राप्त गर्नुभएको थियो। र यो तीनवटा लीला चाहिँ यसरी सागा दावाभित्र पर्न गएको या जोडेको हुनाले गर्दा यो सागा दावालाई चाहिँ अत्यन्तै बुद्ध शाक्यमुनिले लाभ गरेको, अधिष्ठान गरेको महिना या तिथि समय भनेर यसरी मानिन्छन्। अनि यो किन चाहिँ उहाँले लाभ गरेको थियो भनेर अब बुद्धहरूले चाहिँ समयलाई लाभ गर्ने अनि स्थानलाई कुनै एउटा स्थललाई कुनै ठाउँलाई चाहिँ यसरी हामीले लाभ गरेको देखिन्छन्। कुनै मान्छेले लाभ गरिन्छन्। मान्छेले लाभ गर्यो भने त्यो मान्छे चाहिँ विद्वान हुन्छन्, विज्ञ हुन्छन् र उहाँले पहिला जति दुःख गरेर अध्ययन गर्यो भन्दा पनि उहाँले छिटो ज्ञानहरू ध्यानहरूमा उहाँ बोध गर्नमा सक्रिय हुन्छन्। गुरुहरूको आशीर्वाद, बुद्धको आशीर्वाद लागेको या अधिष्ठान गरेको व्यक्तिहरूमा त्यो करुणा श्रद्धाहरू वृद्धि भएर जाने। र अर्को कुरा त्यो ठाउँलाई चाहिँ स्थानमा चाहिँ यसरी बुद्धहरूले अधिष्ठान गरेको छ भने त्यसलाई चाहिँ हामीले पवित्र ठाउँ भनिन्छन् र त्यसलाई तीर्थस्थल भनिन्छ। त्यो ठाउँमा हामीले कुनै किसिमको ध्यान, कुनै किसिमको पुण्यको कार्यहरू गऱ्यो भने अन्य ठाउँमा हामीले लाखचोटि गरेको भन्दा त्यो ठाउँमा गरेको त्यसको प्रभाव बढी हुने, त्यहाँबाट चाहिँ धेरै ठुलो पुण्यहरू आर्जन हुन सक्ने त्यस्तो खालको अनुभवहरू पाइन्छन्। र अनि समयलाई चाहिँ किन उहाँले अधिष्ठान गरेको भने जुन बुद्धले लाभ गरेको समय, महिना, दिन, कुनै गते त्यस्तोहरूमा चाहिँ हामीले पुण्यको कार्यहरू गऱ्यो भने त्यो पुण्य चाहिँ लाख गुणा वृद्धि भएर जान्छन्। जस्तै कि यो सागा दावाभित्रमा हरेक कार्यहरू गर्दा यसलाई लाख गुणा वृद्धि भएर जान्छन् भनेर यसरी बताएको छन्। यसको मूल कारण चाहिँ किन हो भने हामी सम्पूर्ण प्राणीहरू हामीले लाखौँ जुनी लिएर अहिलेसम्म अनादिकालदेखि अहिलेसम्म लाखौँ जुनी लिएर हामीले कुकर्म सञ्चय गरेको छन् र यो कुकर्मलाई हामीले नष्ट गर्नु पर्यो भने यो एक जुनीमा हामीले कुनै पुण्य आर्जन गरेर त्यसलाई पापलाई शोधन गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नु यो हिसाबमा कहिले पनि मेल खाँदैन। अनादिकालबाट गरेको असङ्ख्य कुकर्मलाई केही वर्ष हामीले पुण्य आर्जन गरेर त्यसलाई हामीले मेट्न सकिँदै सकिँदैन। र त्यसलाई मेट्नको लागि अब के बुद्धले के विकल्प अपनाएको छ भने यसरी हामीलाई समयलाई अधिष्ठान गरेर, ठाउँलाई अधिष्ठान गरेर, मान्छेलाई अधिष्ठान गरेर, शीलहरू आफूले ग्रहण गरेर, शील ग्रहण गरिसकेको व्यक्तिले चाहिँ साधारण व्यक्तिले एकचोटि पुण्य गरेको र के अरे हजारचोटि पुण्य गरेको र शील ग्रहण गरेको व्यक्तिले एकचोटि पुण्य गर्यो भने त्यो एकचोटि शील ग्रहण गरेको व्यक्तिले पुण्य कुनै आर्जन गरेको छ भने उसको चाहिँ पुण्य चाहिँ अझै बढी हुन्छ। अनि त्यसमाथि अझै समाधि ध्यानमा बसेर पुण्य आर्जन गर्यो भने त्यो लाख गुणा वृद्धि भएर जान्छ। अनि त्यो व्यक्तिले यस्तो तीर्थस्थलमा गएर पुण्यको कार्यहरू गर्यो भने त्यो करोड गुणा वृद्धि भएर जान्छन्। र त्यो व्यक्तिले अझै यस्तो विशेष तिथिमा अनि गुरुको बुद्धहरूले आशीर्वाद आफैले मान्छेलाई अधिष्ठानहरू केही आशीर्वाद लिएर गऱ्यो भने उसले अरब खरब पुण्यहरू आर्जन हुन्छ र यति धेरै हामीले धेरै जुनीमा सञ्चय गरेको पापलाई एकैचोटिमा नष्ट गर्न सक्ने यो विकल्प चाहिँ बुद्धहरूले करुणा र प्रज्ञाको साथमा यसरी सम्पूर्ण प्राणीहरू यो संसार छलको दुःखबाट मुक्त हुनको लागि अत्यन्तै उत्कृष्ट विकल्प अनि यसरी उहाँले प्रदर्शन गर्नुभएको प्रवचनको रूपमा। र अनि यो सागा दावालाई चाहिँ अनि यसरी यो सागा दावा पनि यसलाई चाहिँ भुमजुर दावा भनिन्छन्। भुमजुर भनेको लाख गुणा वृद्धि हुने महिना भनेर यसरी बताएका छन् हैन। यसमा चाहिँ पुण्यको अघि भनेको जस्तै यसमा जे पनि कार्य गरिन्छन् लाख गुणा वृद्धि भएर जान्छन्। अनि यसलाई अर्को चाहिँ कार्से दावा भन्छन्। कार्से दावा भनेको एउटा शुद्ध सेवन गर्ने महिना पनि भनिन्छन्। यो मान्छेहरूले अनि शाकाहारी शुद्ध भोजनहरू सेवन गर्ने पुण्यको लागि अब जस्तै कि हामीले कुनै मासुहरू, चाँ रक्सीहरू, चुरोट खैनीहरू, लसुन लगायतका धेरै कुराहरू त्यागिन्छन्। त्यस कारणले गर्दा यसलाई शुद्ध शाकाहारी महिना पनि मानिन्छन्। अब यो सागा दावा भनेको चाहिँ के हो भने यो जुन चाहिँ नाम छ नि, यो चौथो महिनालाई बोट पात्र अनुसार चौथो महिनालाई सागा दावा भनिन्छन्। यो सागा भनेको चाहिँ र दावा भन्ने दुईवटा छन्। किन सागा दावा भनेको भने बोट पात्र अनुसार 28वटा या 27वटा न्याय क्षेत्रहरू छन्। यो न्याय क्षेत्रहरू चाहिँ आकाशमा चाहिँ त्यसरी जब उत्पन्न हुन्छ, त्यो उत्पन्न हुने आफ्नै समय अनुसार उदय हुँदै जाँदाखेरि अनि यो चौथो महिनामा चाहिँ सागा भन्ने न्याय क्षेत्रको उदय हुन्छन् र त्यो न्याय क्षेत्र उदय हुनेको न्याय क्षेत्रको नाम चाहिँ त्यो महिनालाई दिएर त्यो नामाकरण भएको सागा। दावा भनेको महिना हो। यो महिनालाई न्याय क्षेत्र उदय भएको हुनाले गर्दा न्याय क्षेत्र महिना भनेर यसरी भनेर सागा दावा भनेर यसरी नामाकरण भएको कुरा हो। अनि अब यो सागा दावामा हामीले पुण्य आर्जनहरू कसरी गर्न सकिन्छ भने पुण्य आर्जन गर्नुको लागि हामीले शील ग्रहण गर्नुपर्छ। अघि नै मैले बताएँ। अब शीलहरू के के हो भने पञ्चशील हुन्छन् सरल तरिकामा। अब पञ्चशील भनेको के हो भने मादन सेवन नगर्ने, जाँड रक्सी नखाने, अनि कुनै प्राणीको हिस्सा के अरे हत्या नगर्ने दुईटा, अनि जुठो नबोल्ने तिनवटा, अनि त्यसै गरेर अनि चोरी नगर्ने हैन चारवटा, अनि एउटा के अरे शारीरिक सम्बन्ध नराख्ने, त्यसरी गरेर पाँचवटा। यो पाँचवटा। त्यसमाथि अझ अष्टशील पालना गर्नुहुन्छ भने अनि गहनाहरू, अनि त्यसै गरेर दिउँसो पछिको भोजन सेवन नगर्ने, अनि राम्रो खाट महँगी खाटतिर नबस्ने हैन, त्यस्ता जस्ता अष्टशीलहरू जो चाहिँ न्युनेमा तपाईँले पालना गर्नुहुन्छ, यो शीलहरू ग्रहण गरेमा अनि तपाईँको पुण्य अझै बढी वृद्धि हुन्छ। तपाईँले धेरै पुण्यहरू आर्जन गर्नेको एउटा अवसर तपाईँले प्राप्त गर्नुहुन्छ। र अनि यो समयमा हामीले अब त्याग्नुपर्ने र अभ्यास गर्नुपर्ने कुराहरू हुन्छन्। अभ्यास गर्दाखेरि केही राम्रो कुराहरू हामीले आफैले अभ्यास गर्नुपर्छन्, केही गलत कुराहरू त्याग्नुपर्ने हुन्छन्। अब त्याग्ने क्रममा हामीले विशेष गरेर यो 10वटा अकुशल कर्महरू त्याग्नुपर्ने हुन्छन् र विशेष गरेर हामीले मासुहरू, अनि जाँड रक्सी, चुरोट खैनी, अनि त्यसै गरेर हामीले शरीरले गर्ने कुराहरू, अकुशल कर्महरू हैन, पिट्ने, चोर्ने, लुट्ने, अनि शारीरिक सम्बन्ध लगायतका, अनि त्यसै गरेर अनि वचनले गर्ने, गाली गर्ने, जुठो बोल्ने, अनि बिना अर्थको शब्दहरू र त्यसै गरेर हृदयबाट कसैलाई नोक्सान पुर्याउने, अनि गलत विचार राख्ने, अनि रिस डाहा जस्ता विभिन्न किसिमको विचारहरूलाई हामीले त्याग्ने, त्यसरी आफूले बाचा गर्नुपर्छ। र हामीले साथसाथमा हामीले अब अभ्यासहरू के के गर्नुहुन्छ भने तपाईँले अब बुद्धले लाभ गरेको तिथि परेको हुनाले गर्दा बुद्ध शाक्यमुनिको मन्त्रहरू जप गर्न सक्नुहुन्छ, तेता मुनि मुनि महामुनि शाक्यमुनि सोहा भनेर। अनि त्यसै गरेर शरणगमनको पाठहरू जप गर्न सक्नुहुन्छ। यसलाई बोट भाषामा साङ्गे छोतन छोके छोनमलाई झान्जु बर्दो दानी च्याप्सोची दाके जिन्सो गिबे सोनम जी डोला पेन्चे साङ्गे डुफर सो भन्ने जस्ता, साङ्गेलाई छ्याक्सालाई च्याप्सो छ्यो, छोलाई छ्याक्सा च्याप्सो छ्यो, गेन्दुनलाई छ्याक्सा च्याप्सो छ्यो भन्ने जस्ता, अनि नेपालीमा या संस्कृतमा हैन नमो बुद्ध नमो धर्म नमो सङ्घ नमो त्रिरत्न भनेर यसरी तपाईँले जप गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर तपाईँले बुद्ध अमिताभको मन्त्र ओम आमी देवारी, अनि करुणा बुद्धको मन्त्र ओम मानी पेदमे हुँ, अनि वज्र गुरु गुरु पद्म सम्भवको मन्त्र ओम वज्र गुरु पद्म सिद्धि हुँ, अनि त्यसै गरेर वज्र साधु ओम वज्र साधु हुँ, अनि लामो ओम वज्र साधु समय जस्ता लामो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। अनि तपाईँले विभिन्न किसिमको प्रार्थनाहरू गर्नुहुन्छ भने त्यो पनि एकदम राम्रो हो। अनि ढोक्न सक्नुहुन्छ छाकहरू, त्यो शरीरको लागि पनि राम्रो हो हैन। यदि तपाईँहरूमा विभिन्न किसिमको रोग छ भने त्यो पनि निको हुन्छ। यो एउटै समयमा मनलाई पनि तनलाई पनि फाइदा हुने एउटा कार्य हो। अनि त्यसै गरेर कोराहरू गर्नुहोस्, त्यो पनि त्यसरी नै फाइदा हुन्छन्। अनि तपाईँले तीर्थयात्रा गर्ने अनि जस्ता खालको सत्कर्महरू तपाईँले गर्ने कोसिस गर्नुहोस्। अझै त्यसमा 6वटा पारमिताहरू अपनाउन सक्नुहुन्छ हैन, फार्जिनटुक भनेर। अनि 6वटा पारमिता भनेको दान दिने, दान भनेको अब आफ्नो क्षमता अनुसार दान भनेको रोप्ने हो। अब व्यापारी एउटा मान्छेले कुनै ठाउँमा चाहिँ उनले लगानी लगाएको छैन भने केही पनि फाइदा फल्दैन, आउँदैन। त्यो जसले बढी लगानी लाउँछ उसले त पाउने हो नि। अब त्यसै गरेर हामीले धन सम्पत्ति धनी इत्यादि हुनु छ भने पहिला दान गर्नुपर्छ। दान भनेको रोप्नु हो, त्यसको फल आफैले नै पाउँछन् हैन दान। अनि त्यसमाथि अनि दान दिएर शील, शील भनेको जो मान्छे नियम कानुनमा बसेन भने कहिले पनि कुनै कुरा पनि सफलता हुँदैन। त्यो शीलले चाहिँ नियम कानुनमा राखिन्छन्, समयलाई एउटै तरिकाले अनि राम्रो नराम्रोहरू सबैले छुट्याएर जे कुरामा पनि सफलता चाहिँ नियम कानुन पालना गर्ने व्यक्तिले नै त्यो सफलता प्राप्ति गर्ने भएको हुनाले गर्दा शील एकदम अनिवार्य छन्। अनि त्यो माथि फेरि हरेक कुरालाई चाहिँ रिस क्रोधको साथ भएन, सहनशीलता हुनुपर्छ, समयलाई पर्खिन सक्नुपर्छ, हरेक कुराको फल्नुसम्म समयलाई पर्खिन सक्नुपर्छ, त्यसलाई सहन सक्ने सहनशीलता हुनुपर्छ। अनि त्यसरी सहनशीलताको साथमा भयो भने हरेक कुराको सफलता छिटै प्राप्ति हुन्छ। अनि वीर्य भनेको एउटा मेहनत गर्नुपर्छ। कुनै कुरा पनि सुतेर आनन्द गरेर कहिले पनि सफलता हुँदैन। न त ज्ञान होस्, न त धन होस्, न त सुख होस्, कुनै कुरा पनि दुःखै गरेर अलिकति दुःख मेहनत गर्नुपर्छ। त्यसकारण गर्दा अल्छी गरेर त्यसरी मुखले मात्र बोलेर कहिले पनि त्यो सफलता हुँदैन। अनि यसको लागि वीर्य भनेको अलिकति मेहनत गर्नुपर्छ। र त्यसपछि अनि ध्यान, अब ध्यान बसेन भने हाम्रो मन चञ्चले मन कता कता घुम्छ, अनि त्यसले नाना थरीको सोच विचार लिएर हामीलाई नै दुःख दिन्छन् हैन। हाम्रो विभिन्न किसिमको विभिन्न विचारहरू उत्पन्न भयो भने हामीलाई कति दुःख पीडाहरू हुन्छन्। त्यसकारण गर्दा त्यो कुरालाई निर्मूल पार्नुको लागि ध्यान गर्नुपर्छ। अब ध्यान के गर्ने भने ध्यानलाई गर्ने तरिका धेरै छन्। यसलाई चाहिँ अब जस्तै करुणाको भावना सम्झेर बस्ने, जसरी तपाईँ रिस राग लोभ मोह डाह इत्यादि कसैलाई सम्झिरहन्छन् भने त्यसको सट्टामा तपाईँले गुरुपद्म सम्भवलाई सम्झिनुहोस्, बुद्धलाई सम्झिनुहोस्, करुणा बुद्ध चेनेसीलाई सम्झिनुहोस्, आर्य अवलोकितेश्वरलाई, अनि त्यसै गरेर मञ्जुश्री वज्रसत्वलाई सम्झ्यो भने त्यहाँबाट तपाईँले यो के अरे बुद्धता को ज्ञान प्राप्त गर्नुको एउटा मुख्य पुण्यहरू आर्जन हुन्छन्। अनि त्यसै गरेर अनि तपाईँले अन्य ध्यानहरू पनि धेरै समाताहरू छन्, विपश्यना जानेहरूले त्यो एकदम गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने कति फाइदा हुन्छ भन्ने कुरा तपाईँले गर्ने मान्छेले थाहै छँदैछ। सरल व्यक्तिले हो भने बिहान बेलुका एकछिन यसो बुद्ध र धर्मसङ्घलाई एकचोटि यसो सम्झिने स्मृति गर्नुहोस्। अनि सुत्ने बेलामा, उठ्ने बेलामा, दिउँसो कुनै समयमा पनि त्यसो सम्झिनु भयो भने यो नै ध्यान हो। अनि प्रज्ञा भनेको अब बुद्धि विवेकको कुरा हुन्छन्। अहिले हामीले जे काम गर्छन् त्यसलाई कुनै विचार नगरिकन हामीले अपनाएको हुनाले गर्दा त्यो विभिन्न किसिमको दुःख पाइरहेको हुन्छन्। बुद्धि विवेकको साथमा नगरेको काम, रिसमा लोभमा गरेको काम चाहिँ जहिले पनि अज्ञानताको साथमा गरेको हुन्छन्। त्यसको प्रतिफल जहिले पनि गलत नै पाउँछन्, दुःख नै पाउँछन्। र त्यसर्थ हामीले प्रज्ञाको साथमा भने पहिलो कुरा प्रज्ञामा तीन प्रकारको प्रज्ञा हुन्छ। एउटा श्रवण ज्ञान भन्छन्। श्रवण ज्ञान भनेको प्रज्ञा भनेको बुद्धि विवेक ज्ञान नै हो। कसरी भने आफैभन्दा जान्ने बुझ्नेबाट सुन्नुपर्छ, हरेक कुराको अर्थ के हो कसो भने सुन्नुपर्छ। अनि त्यो सुनेन भने हामी आफ्नै मनले सोचेर मात्र हुँदैन, विद्वानबाट सुन्नुपर्छ। त्यसलाई श्रवण प्रज्ञा या ज्ञान भन्छन्। अनि त्यो कुरालाई चाहिँ अरूले भनेर मात्र हुँदैन, त्यसलाई विचार गर्नुपर्छ। चिन्तन मनन प्रज्ञा भनिन्छ हैन। आफैले विचार यस्तो रहेछ है भने आफैले बुझ्नु पऱ्यो नि त पहिला, केही गर्नुभन्दा पहिला त्यसलाई चिन्तन मनन प्रज्ञा। त्यो बुझिसकेको कुरा त्यत्तिकै सुनेर बुझेर मात्रै केही हुँदैन। औषधि लिएर आयो अनि औषधि खानुपर्छ भने बुझ्यो, तर औषधि खाएन भने त्यसले रोग निको पार्दैन। त्यसै गरेर अब यो कुरालाई चाहिँ हामीले आफ्नो दैनिक रूपमा अभ्यासमा ल्याउनुपर्छ। अब अभ्यासमा कसरी ल्याउने भने कोरा गर्ने, ध्यान गर्ने, दान दिने, शील पालना गर्ने, यो सबै कुरा चाहिँ अभ्यास हो। यो कुराहरू गरेर अनि हामीलाई एउटा अनुभव एउटा उत्पन्न हुन्छ। त्यो अनुभूतिलाई चाहिँ अनि हाम्रो ध्यान या अभ्यास प्रज्ञा भनिन्छ। अनि यो कुराबाट चाहिँ ए यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ भनेर यो तीन प्रकारको यसरी अनि प्रज्ञाहरू उत्पन्न गराउनुपर्छ अनि यसको अभ्यासहरू गर्नुपर्छ। यसरी छ पारामितालाई तपाईँले अपनाउनु भयो भने यो छ पारामिता अपनाएर सम्पूर्ण पहिलाका बुद्ध र बोधिसत्वहरू यो संसार छ लोकको दुःखबाट मुक्त भएर बुद्धताको ज्ञान प्राप्त गर्नुमा उहाँहरू सफल हुनुभएको छ भने तपाईँहरू पनि पक्कै पनि सफल हुनुहुन्छ भन्दै यो सागा दावा आफ्नै विषयमा अत्यन्तै विशाल र गम्भीर छन्, तर मैले एकदमै संक्षिप्तमा यहाँलाई यसको व्याख्या सजिलो तरिकामा गर्ने कोसिस गरिरहेको छु भन्दै आजको मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।